यतिखेर हाम्रो बीचमा नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। हेमन्त मल्लजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद। हजुर,
भर्खरै केपी शर्मा ओली पक्राउ पर्नुभयो, केही छिन अगाडि रमेश लेखकजी पक्राउ पर्नुभयो। गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको सुझावका आधारमा प्रहरीले पक्राउ पूर्जी लगेर शनिबार पनि पक्राउ गर्न सक्छ, होइन?
मैले पक्राउ त जहिले पनि गर्न सक्छ, पक्राउ पुर्जी अदालतकै लिएरै जानु पर्दैन। प्रहरीले तत्काल उम्की जाने अवस्था आयो भने पक्राउ गरेर अदालतमा गएर म्याद लिन सक्छ।
अब कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई कुनै कानुनी अडचन बाधा त्यस्तो रहन्छ कि रहँदैन?
पनि एउटा समस्या मैले देखेँ, हिजोदेखि न्युज पनि मैले हेरिरहेको छु होइन। न्युज यो मेरो भनाइ पनि भनिरहेको थिएँ, धेरै मिडियामा पनि मैले भने, अलिकति हतार चाहिँ नगर्नु हुने। हिजो शपथ ग्रहण गरे र तुरन्त दौडिहाल्न खोजे जस्तो मैले देखेँ होइन। र प्रहरी पनि कता कता प्रश्न नभए जस्तो देख्यो, कुन ऐन अनुसार चलाउने, कसरी चलाउने, यसको लागि त एउटा प्रक्रिया छ नि त। मेरो भनाइ के छ भने चाहिँ एटर्नी जनरल अफिसमा पठाएर 2-4 दिन पर्खेर उसको राय लिएर मात्रै अगाडि बढ्दा ठिक हुन्थ्यो होला होइन। यो त अब तपाईँले मान्छे समातेपछि कानुनको पल्टाउनु पर्ने र अब अनुसन्धान चाहिँ अब गर्नुपर्ने अवस्था हो कि पहिला सुनेर फेरि कुरा सुन्नेवाला जुन हामीहरू भन्छ नि, त्यो त्यतातिर गयो जस्तो लाग्यो मलाई। यो अलिक हतार भयो जस्तो लाग्छ मलाई।
पक्राउ गर्न हतार भयो भन्नेको कार्यान्वयन गर्न हतार भएको हो। प्रहरीले पनि त लिखित चाहिन्छ, हामीलाई लिखित आदेश चाहिन्छ पक्राउ पूर्जी जारी गर्नका लागि, तब मात्र पक्रिन्छौँ भनेर आफू त एक्सनमा त उत्रियो नि त, होइन?
होइन, त्यो कन्फ्युजन अवस्था हो त्यो। जस्तै अब कानुन सचिवलाई बोलाउनु, सबलाई बोलाएर राय लिनु, यो कन्फ्युजन अवस्था हो कि यो अवस्थाको बिचमा यो प्रतिवेदन एटर्नी जनरल अफिसमा पठाइदिएर उनीहरूको राय लिएर अगाडि बढेको भए सजिलो हुन्थ्यो। त्यसमा 2 दिन 4 दिन ढिलो हुन्थ्यो होला होइन। र प्रहरीले पनि आफ्नो जुन मिसिलहरू र अगाडि बढ्ने जुन प्रक्रियाहरू पुरा गर्ने समय पनि पाउँथ्यो होला। र हाम्रो यहाँ भन्छ नि त, मैले अघि पनि भने जस्तै मान्छे लिएर आएर अब केमा अनुसन्धान चलाउने, केमा अपराध यो अनुसन्धान अगाडि बढाउने, अब त्यो कागज चाहिँ खोज्नुपर्ने अवस्था छ कि त्यो हतारले गर्दा बिगार्छ धेरै कुरा। यसले सन्देश चाहिँ राम्रो दिँदैन भन्छु म।
अब यसले चाहिँ जस्तो प्रहरीले चाहिँ आफ्नो एक्सन गर्यो होइन, आफ्नो काम चाहिँ प्रहरीले गरिरहेको छ, तर सरकारले गरेको एक्सन जुन रातभरि गृहमन्त्रीले चाहिँ सुरक्षा अङ्गका प्रमुखहरूलाई बोलाएर होइन बैठक गरेर मिटिङ गरेर अब कसरी जाने अगाडि भन्ने ढङ्गले जुन खालको एक्सन गरिरहेका छन्, यसले चाहिँ मुलुकलाई चाहिँ कानुनको कार्यान्वयन गर्ने कुरा त प्रहरीको जिम्मेवारीको कुरा होला, तर कस्तो खालको असर गर्न सक्छ वा चाहिँ कस्तो खालको सहजता हुनसक्छ यो हुँदाखेरि?
यसले सन्देश राम्रो दिन्न, किनकि सरकारी डकुमेन्ट या तपाईँको यस्ता यदि कुनै अपराधमा तपाईँले देखाइसक्नु भएको छ भने त्यस्ता डकुमेन्ट कार्यान्वयन गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो। त्यसमा गृहमन्त्रीसँग बसेर छलफल गर्ने, ऊ गर्ने, त्यो पनि रातभरि गर्ने भन्ने हुँदैन। ऊ त कार्यान्वयन गर्ने हो नि त। अब यदि यो किसिमको मेसेजहरू बाहिर जान्छ भनेपछि यसले भविष्य पनि असर गर्छ कि अब हरेक कुरामा गृहमन्त्री इन्भल्भ हुने। योभन्दा पहिला पनि हाम्रो रिजेक्सनै यही हो कि यो जुन मन्त्रीहरू आफै इन्भल्भ हुन्छ नि, इन्भल्भमेन्ट चाहिँ बढ्छ भन्ने सन्देश दिन्छ कि यसले।
अब यो सुरक्षाको दृष्टिकोणले होइन, अब जसरी जुन ढङ्गले भाद्र 23 र 24 को जेनजी विद्रोह भयो, त्यसमा चाहिँ 23 गते निहत्था बालबालिकाहरूमाथि गोली चलाइयो, बर्साइयो। अब त्यसको आरोपी, मुख्य आरोपीका रूपमा चाहिँ केपी शर्मा ओलीलाई किटान गरेको छ कार्की आयोगले, होइन? अब यो राज्य संरचनाको स्थिति के हुन्छ, प्रहरीको एक्सन के हुन्छ, प्रधानमन्त्रीको काम कारवाही के हुन्छ, होइन? जस्तो आदेश दिने अनि काम चाहिँ प्रधानमन्त्रीले गर्छ कि गर्दैन, होइन? भरम फैलाउने वा चाहिँ अफवाह फैलाउनेहरूलाई के हुन्छ, यो कानुनी प्रक्रिया र जटिलताहरू चाहिँ कस्तो छ सर?
मैले जटिलता के देखेँ भने तपाईँको सेलेक्टिभ इन्भेस्टिगेसन भएको छ कि यो आयोग। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो छानबिन आयोग
केपी ओलीले नै निर्देशन दिएको हो यी गोली चलाउनुहोस् भनेर?
होइन, निर्देशन, त्यसैले मैले भने यी कुराहरू जम्मै क्लियर छैन होइन, किनकि ऐन नियमले अधिकार र जिम्मेवारी एउटाले दिएको छ। अब त्यो लुपमा प्रधानमन्त्री कसरी आउनुहुन्छ त्यो फर्दर कुरा भएकोले नै मैले भनेको तपाईँको थप छानबिन गर्नुपर्ने भनेको त्यसैले गर्दा हो कि यो के छ भनेपछि अब यसले यदि समय लिएर तपाईँले कानुनलाई प्रस्ताउँदै अगाडि बढेको भए त्यसले सहजता लिएर आउँछ कि विश्वास अविश्वासको कुराहरू। या त कस्तो भइदियो भनेपछि तपाईँ एकदमै दौडाउन खोजिराख्नु भएको छ, एकदमै दौड्न खोजिराख्नु भएको छ। दौड्नको लागि पनि
होइन, जस्तो चाहिँ अब अहिलेको सरकारका विरुद्ध पनि आन्दोलन भयो होइन, मुठभेड भयो, भोलि चाहिँ केही मान्छेको चाहिँ मृत्युवरण हुनुपर्ने स्थिति आयो भने चाहिँ अहिलेको प्रधानमन्त्री पनि पक्राउ पर्छन् कि पर्दैनन्?
अब यसले त त्यही प्रेसिडेन्ट स्थापित गर्ने भयो नि त। यसले त त्यसैले मैले भनेको यी कुराहरूमा ध्यान दिन किन पर्छ भनेपछि राज्य सञ्चालनका विभिन्न अवयवहरू हुन्छ नि, तिनलाई विभिन्न कानुनले तपाईँको व्यवस्था व्यवस्थित गरेको हुन्छ र अधिकार दिएको हुन्छ, ती जम्मै हेर्नुपर्ने हुन्छ कि। अब जस्तै भोलिको दिन एकजना मानव अब आज ऊ भयो, एकजना मृत्यु भइदियो भनेपछि अहिलेको प्रधानमन्त्री जिम्मेवार हुने किन हुने, अहिलेको गृहमन्त्री जिम्मेवार हुने किन हुने, यी जम्मै कुरा हेर्नको लागि मैले भनेको हतार गर्नु हुँदैन होइन। हतार नगरेर यो महानागरिकता कार्यालयलाई बिचमा राख्नुपर्ने भनेको मैले त्यसैले हो।
अब आजको दिनमा चाहिँ जुन ढङ्गले रमेश लेखकजी पक्राउ पर्नु भएको छ होइन, रमेश लेखक केही समय अगाडि पक्राउ पर्नुभयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भर्खरै पक्राउ पर्नुभयो। भन्दामा आएअनुसार चाहिँ हामीले गुन्डोबाट प्रत्यक्ष रूपमा पनि अखिलका अध्यक्षसँग कुराकानी गरेका थियौँ। केपी शर्मा ओलीले म अब पक्राउ पूर्जी जारी भइसकेपछि अनुसन्धानलाई सघाउँछु र म आफै चाहिँ जान्छु तपाईँहरूसँग भनेर जुन ढङ्गले उहाँ पनि आफूलाई गिरफ्तारी दिनुभएको एउटा स्थिति छ। यसले नेपालको आन्तरिक लोकतन्त्रलाई चाहिँ कतिको बलियो बनाउँछ होइन? अब चाहिँ गलत गर्नेहरू होइन, अब सत्ता शक्तिको उन्मादमा चाहिँ रमाएर होइन नागरिकहरूलाई चाहिँ दुःख दिनेहरू, अप्ठ्यारोमा पार्नेहरू होइन सबै कानुनी दायरामा आउँछन्। अब पूर्व प्रधानमन्त्री समेत बच्दैनन् है कानुनको नजरबाट, हामीले चाहिँ एकदम सतर्क हुनुपर्छ है भन्ने खालको मेसेज जान्छै जाँदैन?
नहीं जाँदैन। योभन्दा पहिला पनि भइसकेको छ। जस्तै माधव नेपालको पनि हामीहरू हेऱ्यौँ, तपाईँको माधव नेपाल समेतको मुद्दा चलिसकेको अवस्था छ नि त। त्यसले गर्दा अब के छ भने यो प्रधानमन्त्री जेलमा छन्, गृहमन्त्रीलाई मुद्दा चलाएको लगायतका दुनियाँ योभन्दा पहिलाका पनि प्रेसिडेन्टले त्यो स्थापित गरिसकेको छ। मैले खालि प्रक्रियाको कुरा गरेको तपाईँसँग होइन। यदि तपाईँ प्रक्रिया पुरा गरेर अगाडि बढ्नुहुन्न भनेपछि अनुसन्धान गरेर निकाल्ने समस्या हुन्छ होइन। र भोलि दिन के हो,
कहाँनिर मिस्टेक भयो त्यसो भए, कहाँनिर समस्या भयो अहिले?
यो हतार भयो, एकदमै हतार भयो, एकदम हतार भयो। एटर्नी यो जुन किसिमले अगाडि बढ्न खोज्यो एकदमै हतार भयो।
होइन, गृहमन्त्री सुदन गुरुङले त हिन्दी फिल्म नायक जस्तै एक्सन गर्न खोजे नि त अहिले।
र हो यो यसरी हतारमा एक्सन गर्दाखेरि के हुन्छ, यसका सन्देशहरू पनि राम्रो जाँदैनन् र भोलिको दिन के हुन थाल्छ भने तपाईँले नै प्रहरी चलाउन खोज्दाखेरि गृहमन्त्रीहरूले जुन योभन्दा पहिला पनि भएको छ, व्यक्तिगत रिसका कुराहरू होला, व्यक्तिगत आवेशका कुराहरू होला, तपाईँको व्यक्तिगत रन्जका कुराहरू होला, तीहरू बाहिर आउन थाल्छन्। त्यसमा चाहिँ नियन्त्रण गर्न जरुरी हुन्छ भन्छु म।
होइन, प्रहरीले त एक्सन लिने हो नि त, सरकारले निर्देशन गरिसकेको छ होइन, गृहमन्त्रीले डाइरेक्ट निर्देशन गर्न त पाउँछ नि त होइन प्रहरीलाई।
निर्देशन गर्न पाउँछ, तर कानुन कार्यान्वयन गर्ने जिम्मेवारी प्रहरीको हो, जुन ऐनले दिएको छ।
होइन, प्रहरीले पनि मिस्टेक गरिरहेको छ, प्रहरीले पनि हतार गर्यो, कन्फ्युजनमा हो प्रहरी त्यसो भए।
प्रहरी हो, प्रहरी कन्फ्युजन किन छ भने तपाईँले आफै जुन भन्नुभयो त्यसमा कन्फ्युजन किन देखिन्छ भने सरकारसँग आदेश माग्नु एउटा हामीहरू यो कानुन एउटा भनाइ छ कि पहिला सुन्ने हो त्यो पछि थुन्ने हो भन्छ कि, पहिला थुनेर सुन्ने होइन। किनकि अगाडि प्रक्रिया कसरी बढाउने त्यही कन्फ्युजन देखिरहेको छु मैले। समाचारहरू हेरेँ बिहान उठेर मैले, र अहिले हिँड्नुभन्दा पहिला पनि समाचारहरू हेरेँ, समाचार हेर्दा कता कता कन्फ्युजन देखिरहेको छ होइन। किनकि अब तपाईँले मुद्दा प्रक्रिया अगाडि बढाएपछि अब तपाईँ कानुनको किताबहरू पल्टाउन खोजिराख्नु भएको छ कि यसले समस्या लिएर आउँछ तपाईँलाई, अनुसन्धानमै राम्रो हुँदैन र सोचेको आउटपुट पनि आउँदैन। र यो त्यसो भए पनि के हुन्छ, भोलिको दिन राम्रा प्रेसिडेन्टहरू बस्दैनन् फेरि,
होइन, यो प्रतिशोधको राजनीति हुन्छ भन्ने डर हो, खतरा हो, पाकिस्तानी स्टाइलको राजनीति हुँदैछ नेपालमा पनि अब भन्न खोज्नु भएको हो तपाईँले?
त्यो डर हुन्छ हो। यो प्रतिशोधको जुन कुराहरू छ नि, यस्तो भयो भने के हुन्छ, प्रतिशोधका विषयहरू बाहिर देखिन थाल्छन् फेरि, यसमा जोगिनुपर्छ।
तर आम नागरिकको चाहना त तत्कालीन बेला भाद्र 23 र 24मा चाहिँ जो जसरी नियता जेन्जी होइन युवाहरूलाई चाहिँ नवयुवाहरूलाई मारियो, जसरी चाहिँ हत्या गरियो, राज्यले चाहिँ चरम शक्तिको दुरुपयोग गरेको हो भन्ने त आम मानिसको उसमा मानसपटलमा त भिजिया छ नि त होइन?
पनि बुझेको छ, त्यो त बुझेको छ। र मैले तपाईँहरूसँग सबै कुरा हुँदाखेरि योभन्दा पहिलाका आयोगका प्रतिवेदनहरू कार्यान्वयन हुन भएनन्, तर यो त अलिक अवस्था फरक छ है, कार्यान्वयन हुन्छ है भनेर मैले भन्थेँ कि, मैले भनेकै हो यो कुरा, भनेकै हो।
हो हो हो।
यो अवस्था फरक छ, राजनीतिक अवस्था फरक छ, धेरै कुरा फरक छ कि अहिलेको हुन्छ भन्थेँ मैले, हुनुपर्छ र हुन्थ्यो पनि भन्छु म, तर हतार भयो भने मात्रै हो।
कार्की आयोगको प्रतिवेदनमा आएको कुरा जस्तो 23 गतेलाई अलि बढी फोकस र 24 फोकस हुनु हुँदैन त भन्ने खालको जुन कुरा छ, 24मा चाहिँ यसले त्यति मेन इन्भेस्टिगेसन गरेको छ कि छैन आयोगको प्रतिवेदनमा?
सेलेक्टिभ छ, सेलेक्टिभ छ। किनकि मैले हेरेँ पत्रकार महासङ्घ पनि को पनि प्रतिक्रियाहरू आइरहेछ आफ्नै किसिमको, बारका अध्यक्ष मैले हेरेको थिएँ, उनका पनि आफ्नो रिजर्भेसन्सहरू आइरहेछन् र उहाँहरू त अदालतमै जाने कि भन्ने कुरा गरिराख्नु भएको छ, हरेक सेक्टरबाट आइरहेछ होइन। यहाँ समस्या के भइदियो भनेपछि उहाँहरूलाई आफूलाई के बुझ्न मन लाग्यो त्यो बुझेको देखिन्छ र जुन कुरा बुझ्नुपर्ने त्यो कुरा चाहिँ नबुझेको देखिन्छ।
अब यो अवस्थामा चाहिँ कार्की आयोगको प्रतिवेदनको लागि अब आगामी कानुनी जटिलताहरू वा चाहिँ अब आगामी कानुनी प्रक्रियाहरू चाहिँ के हुन्छ, प्रहरीले अब के के गर्न सक्छ सर?
होइन, सिम्पली एउटा कुरा के बुझौँ भनेपछि अहिले पनि जुन छ नि मानविकताको राय लिने र एउटा कुरा चाहिँ हामीले भन्दै आएको, तपाईँहरूले पनि कभर गरिराख्नु भएको थियो, मिडियाले पनि लेखिरहेको थियो होइन। त्यो के हो भनेपछि प्रहरीलाई आपराधिक दायित्वमा लिन पाइन्न भनाइ हाम्रो थियो नि, त्यसमा सरकार कता कता सेन्सिटिभ देखियो, फर्दर बुझ्दै जुन कुरा गरे नि त्यसले चाहिँ त्यो सन्देश दिन्छ। एउटा कुरा त्यो चाहिँ ठिक भयो।
र अहिले पनि के छ, कारवाही गर्ने मैले भनेको होइन, कारवाही गर्ने पनि हो, तर जुन प्रक्रिया छ नि त, एटर्नी जनरल अफिसमा पठाएर राय लिएर, किनकि अल्टिमेटली भोलि दिन सरकारलाई प्लिड गर्ने गृहमन्त्रीले होइन कि अदालतमा प्लिड गर्ने त एटर्नी जनरल अफिसले हो नि त। उसको राय लिए भने के हुन्छ भनेपछि उसले यो कानुनको अनुकूल रायहरू दिन्छ कि त्यो प्रक्रिया अहिले पनि अब अगाडि बढ्दाखेरि त्यो प्रक्रिया चाहिँ अप्नाउनु पर्छ भन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।